पानी फेरि सुरु भएको। ल यहाँ म आइपुगेको छु माथिल्लो ट्याङ्की डाँडा, हाम्रो मरो घर त जाँदै थिएँ र सबैजनाको रिक्वेस्टमा सबैजनाको लागि फेरि आज एउटा भिडियो लिएर आएको छु। सबैजनालाई नमस्ते, नमस्कार, गुड मर्निङ। शुभ बिहानै भन्दा भन्दै पनि समयले 11 बजिसकेको छ है। त्यही हो, आज सानो भिडियो एउटा जानकारीमूलक भिडियो लिएर म आएको थिएँ। अस्तिदेखि हजुरले जुन प्रकारको मैले एउटा भिडियो हालेको थिएँ अस्ति भाइको खसीको, त्यही भाइको भिडियोलाई अपडेट गराउन, भाइको भिडियोले अनि के भएर कसो भएर के हो, कहाँको हो, कुन ठाउँको हो थाहा हजुर फर्किनु भएको भर्खर के ल्याउनु भयो? त्यही त मैले त्यो भाइको भिडियो है कुन प्रकारको के हो कहाँको हो भनेर मलाई जुन प्रकारको सोधखोज गरेँ त्यही भिडियोलाई अब सबैले भनेको भनेको है, एक एकजनालाई रिप्लाई गर्नु गाह्रो। त्यही भनेर आज चाहिँ एउटा सोलो डोलो जो मान्छे स्वयं भाइसँग थियो त्यति बेला घटनास्थलमा है, को हो भनेर के हो भन्ने सबै कुरो हाम्रो उहाँकै खस्ने भाइ है रिवस थापा उहाँको दाइ हुनुहुन्छ है, प्रवेश राई, ए सरी प्रवेश थापा, कम त छिटो रिस गरेर त,
दाइ दाइ भनेर चाहिँ फेरि राई पो म।
कम त छिटो रिस गरेर फेरि यहाँ हो हामी प्रवेश दा यहाँनिर छ है। ल प्रवेश दा, उहाँ चाहिँ हाम्रो रिवस भाइको दा हुनुहुन्छ है।
उठाइदिनु
ठिकै छ, यहाँ बिच छ अहिले
थाहा पाउनु अन्त
होइन, ठिकै छ, ठिकै छ। ल अलिकति डिस्टर्ब भएँ, क्षमा चाहन्छु है। यहाँनिर पानी परिरहेछ नि त्यही कारणले गर्दा।
आउँदैन निकाले
यहाँ हाम्रो प्रवेश है, विशेष कुरो मैले अघि भनिहालेँ, रिवस भाइ हो, खस्ने भाइको नाम, उहाँ चाहिँ दलगाउँ निवासी हो है। हाम्रो बाबा के जेठा, जेठा है, रिवस जेठा त हो, छोरामा जेठा हो, गणेश थापा, माथि ट्याङ्की डाँडा भन्छ त्यहाँनिर हो।
छोरा
भाइ खसेको चाहिँ अब सबैलाई थाहा भएको कुरो, साँपले ठुङ्गेर भन्छ है, साँपले काटेर भाइको मृत्यु भएको कुरो थाहा भएको सबलाई अब हल्लै छ, कति त्यो लुकाउने कुरा होइन होइन। त्यही त्यति बेला चाहिँ अब हामीलाई त्यति मात्रै थाहा छ नि त, अब घटनामा चाहिँ के के भयो, कसरी के भयो भन्ने कुरा थाहा थिएन। र त्यो घटनामा चाहिँ हाम्रो यहाँ प्रवेश
हेलो
दादा हुनुहुन्छ, प्रिवासको नि दादा, दाइ है,
दिवसको दाजु।
दाजु नै हो। खास चाहिँ त्यो अलिकति त्यो घटना चाहिँ कहिले 16 तारिक नि हो,
अब खास होइन 16 तारिक होइन, म चाहिँ दार्जिलिङबाट 12 तारिक आएको र बिहान घटना चाहिँ बिहान 3:30 13 तारिक भनौँ, बिहान पाका मर्निङ टाइममा
ए 13को बिहान है,
13को बिहान हो। अन्त ऊ आयो, मेरो भाइ चाहिँ आयो, म घर अलिक बेसी टाढो छैन, नजिकै हो।
नजदिकै अन्त घर, यो घर चाहिँ प्रवेश दाकै है, म जहाँ उभिएको छु।
र त्यो भाइ 3:30तिर आइपुग्यो मेरोमा,
ठुङ्गेर आएको कि ठुङ्गिसकेर आएको रहेछ?
ठुङ्गिसकेर आएको। र त्यसले भन्यो अब हाम्रो बाबालाई काका काका काकी पर्छ, काका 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 काकी भन्दै आयो। अन्त उठ्यो अचानक बाबाहरू, म पनि सुतिरहेको थिएँ त्यति बेला, म हल्का बिम्जेको थिएँ त्यसले उठाउँदा। अन्त साँपले ठुङ्ग्यो भन्दाखेरि चाहिँ म पनि झुरुक्कै उठेँ। अन्त त्यसले चाहिँ यस्तो दाहिनेपट्टि ठुङ्गेको थियो, यस्तोमा, यो भित्र चेपमा, यस्तो अम्ली, यो यस्तो अम्लीको चेपमा यहाँ बाँधेको रहेछ डोरीले।
नङको चेपमा, ए मतलब अम्लीको चेपमा। अँ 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 अँ
अन्त हात पक्रेर आयो त्यो, आएर अन्त साँपले ठुङ्ग्यो मलाई भन्यो।
अँ
अन्त यहाँ कसले फुक्छ भनेर चाहिँ हाम्रो बाबाले भन्यो, पर त्रिपन्न होइन पल्लो गाउँमा कसले फुक्नु नाम त याद भएन, हाम्रो आसाङ आसाङ भन्छु म चाहिँ, उसले फुक्छ भनेर चाहिँ त्यो त्यहाँ फुक्छ मात्रै भन्यो बाबाले। त्यसले केही नभनी त्यो सिधा कुदेर गयो, बाउ छोरा काका र बडो बाउ र भाइ गयो।
एक्लै गएको? ए अँ अँ अँ
अन्त जाँदाखेरि चाहिँ अन्त म भित्र थिएँ, मलाई त्यस्तो डाउट लाग्यो कि यो त फुकेर जाति हुँदैन, फेरि यो साँपले ठुङ्गेको कसैलाई कसैकोमा केही अब आइडिया पनि थिएन गाउँतिर, यो फर्स्ट टाइम भएको हाम्रो दलगाउँ एरियामा।
आइडिया पनि थिएन के गर्नुपर्छ।
र अन्त त्यहाँबाट चाहिँ मैले यसो सोचेँ यो त हुँदैन, यो होला हस्पिटल लानुपर्छ भनेर त्यहाँबाट आमालाई, मेरोमा त त्यो भाइको नम्बर पनि थिएन, अन्त भाइलाई आमालाई फोन गर्नु लाएर त्यो कहाँ पुगेछ त्यसलाई ग्राउन्डमा तल रोडमा निस्कि भनेर चाहिँ यहाँबाट म घरबाट लुगासुगा लाएर म काका हाम्रो बाबा हिँडेर गएर ग्राउन्डमा गाडी राखेको थिएँ, ग्राउन्डबाट गाडी लिएर सिधै पल्लो गाउँमा निस्कि भनेको थिएँ, त्यसलाई पल्लो गाउँमा निकालेँ। निकालेर जस्तो गाडीमा हाल्यो त्यसले पुरा रिङ्गटा लाग्यो, उल्टी आउला जस्तो हुँदैछ भन्नु थाल्यो। त्यो हुँदाखेरि मलाई पुरा डर लाग्यो त्यति बेला। त्यहाँबाट सिधै गएँ म, सिधै हामी चाहिँ खास चाहिँ मालबजार जानु खोजेको, तर झोलुङमा त्यो कम्प्युटर बाउकोमा गएर उसकोबाट नि अब एक दुईवटा जानकारी के कसो भए उसकोमा एन्टिबायोटिकहरू छ कि साँपले ठुङ्गेको भनेर चाहिँ उसकोमा हामीले रोकेर उसलाई उठायो।
एन्टिभेनमहरू है।
बिहान बिहान उठाएर उसले बिचरा उठ्यो, उठेर अन्त छिट्टो प्यारेङ लानु, प्यारेङमा चाहिँ यसको औषधि छ, एन्टिबायोटिकहरू छ भन्यो। त्यो भन्दाखेरि हामी स्पिड प्यारेङ पुग्यो। प्यारेङ पुग्दाखेरि भाइ निकै नै अब सायद विष फैलिसकेको थियो होला। अन्त भाइ एकदम हिँड्नु पनि नसक्ने भइसकेको थियो। र डक्टर आएर पुरा सेलेन पानीबाट पुरा मेडिसनहरू फर्स्ट डोज सेकेन्ड डोज त्यस्तो हुन्छ अरे।
त्यस्तो भइसकेको थियो है।
र त्यो फर्स्ट डोज गर्दाखेरि पुरै अब अलिक रिकभरी भएको जस्तो भयो बिमारी। त्यो हुँदाखेरि चाहिँ डक्टरले भन्यो यो सेकेन्ड डोज चाहिँ मालबजारमा गर्नुपर्छ, म यहाँबाट एफआर गर्छु भन्दाखेरि चाहिँ अन्त मैले हुन्छ रेफर गर्छु भने।
एक सन्चो भएछ। रेफर गर्छु पनि है।
त्यहाँदेखि उनीहरूले भन्यो अक्सिजन लिएर आउनु एउटा भने प्यारेङ हस्पिटलमा। अन्त अक्सिजन लिनुको लागि त्यो पल्लोपट्टि दबाई दोकान रहेछ, त्यो दबाई दोकानमा गएको, त्यो दबाई दोकानमा एउटै रहेछ अक्सिजन, त्यो पनि माथि कहाँ लोहेको छ बिमारीकोमै, हाम्रोमा त छैन अहिले भने। अन्त डक्टरलाई गएर मैले फेरि रिक्वेस्ट गरेर यहाँ छ भने दिनुहोस् न, के गर्नुपर्छ, त्यसको भरपाई कस्तो प्रकारले गर्नुपर्छ त्यो गर्छु भन्दाखेरि चाहिँ उनीहरूले भन्यो ठिकै छ भाइ, यहाँबाट लग्यो भने हस्पिटलको एम्बुलेन्समा लानुपर्छ, त्यसमा हो भने चाहिँ हामी अक्सिजन दिन्छ, तर तपाईँहरूले हस्पिटल गएर त्यसलाई अब नयाँ भरेर पठाइदिनुहोस् भन्यो। हुन्छ भनेर चाहिँ अन्त एम्बुलेन्समा तेल हालेर गयो हामी। जाँदा जाँदा अब आधा बाटो तल राते पानी छेउ पुग्दाखेरि भाइको जुन चाहिँ सेलेन हालेको थियो त्यहाँबाट जुन चाहिँ त्यो अब एन्टिबायोटिकहरू हालेको थियो सेलेनबाट, त्यो अड्क्यो, गएन उसको शरीरमा। फेरि त्यहाँबाट गाडी घुमाएर त्यो ड्राइभरलाई गाडी घुमाउनु लाएर फेरि हस्पिटल गएर हस्पिटलबाट सिस्टरलाई भेटेर फेरि त्यहाँ पुगेर फेरि उनीहरूले के गरेर अब इन्जेक्सन के के गरेर फेरि चल्ने भयो।
भित्र गएन।
चल्ने भएर आउँदाखेरि मलाई चाहिँ अब पुरा आशा थियो कि भाइ बाँच्छ, यस्तो यस्तो दुर्घटना हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। र अब जाँदा जाँदा म चाहिँ अन्त यसो सोचेँ यसलाई त एडमिट गर्छ मालबजारमा। अन्त म चाहिँ सिधै घर आएर घरमा फोन गरेर कम्बल सिरानी च्यादरहरू लिएर चाहिँ म जान्छु, किनभने त्यहाँ एम्बुलेन्समा काकाहरू गइहाल्यो, बाउ काका र उसको बाउ भाइको बाउ, अन्त म र मेरो बाउ चाहिँ घर आएर पठायो।
ए बिमारीलाई चाहिँ पठायो।
अन्त यहाँ आएर अब यो कम्बलहरू लिएर गएँ। जाँदा जाँदा म 46 पुग्न आँटेको थियो, त्यो एम्बुलेन्स चाहिँ सायद कटरबारी पुगेको थियो। कटरबारी पुग्दाखेरि हाम्रो तल काका ओमकुमार काकाले फोन गरेर ए रिवाज त छैन त यस्तो यस्तो भन्यो। म त कस्तो विश्वास लाग्यो त्यति बेला, होइन लानु अझै स्पिड कुदाउनु भन्नु नि एम्बुलेन्सलाई भने मैले। अब के गर्नु भन्नु थालेँ मैले, लानु कि लानु भने, लग्यो काकाले लाँदैछ तल नक्सल पुग्दा झन् केही छैन भने, तर मैले लानु नै भने, अब अलिकति भने आशा त हुन्छ नि।
मान्छेको हुन्छ नि आश।
अन्त म पनि स्पिड एकदम ओभर स्पिड भएर गाडी स्पिड कुदाएर त्यो गाडी मैले तल हाम्रो नक्सल होइन के भन्छ रेलगेट, चक्रमणि फरेस्टको रेलगेट त्यहाँ भेटेँ।
नक्सल। ए अँ
त्यहाँ भेटेर मैले अगाडि गएर गाडी रोकेँ, रोकेर त्यहाँ हेरेँ, मैले नि हेरेँ, चेक गरेँ। अन्त चेक गर्दा एकदम भाइ छैन त्यहाँनिर थाहा भयो।
थाहा भयो त्यहीँनिर।
अन्त के गर्नुपर्ने, त्यहाँ हामी पुग्दा म्याक्सिमम् कस्तो 7:30 समथिङ त्यस्तै भएको होला, बिहानको 7:30 8 7:30 होइन 7:30 भन्दा छिटै थियो होला, हामी 7को भित्रमै त्यस्तो भएको।
कति बजेको थियो त्यति बेला बिहानको? त्यो रेलगेट पुग्दा?
अन्त त्यहाँबाट के गर्नुपर्ने अब अन the way रास्तामै डेड भयो भाइ। अन्त अब पोस्टमर्टम गर्नुपर्ने हो कि सिधै घर ल्याउनु पर्ने हो कि, यसमा अब धेरै मैले सोचेँ र काकाहरूलाई नि भने अब पोस्टमर्टम गरेपछि एकदम पुरै शरीर चिरफार गर्छ, त्यो मात्रै भएन पुलिस केस हुन्छ, खर्च पानी अलिअलि हुन्छ भन्दा चाहिँ त्यहाँबाट मैले यसो यहाँ हाम्रो जुन चाहिँ प्रताप दा पञ्चायत मेम्बर उसलाई फोन गरेर उसँग एक दुईवटा सजेसन लिएँ।
सबै हो, सबै हाल्छ सबैलाई। पञ्चायत मेम्बर।
उसले भन्यो ल एकछिन पर्ख ती, म यताउता सोध्छु भनेर उसले पनि पुरा सोधखोज गर्दाखेरि चाहिँ पोस्टमर्टम गर्नु नै पर्ने भयो। त्यो हुँदाखेरि चाहिँ त्यहाँबाट हामी सिधा गएर मालबजार गएर अब वहाँबाट पुलिस केस भयो, यताउता भयो, के के भयो, त्यहाँबाट जलपाइगुडी पोस्टमर्टम गरेर लिएर आयो। आजको दिनमा मेरो भाइ त छैन, 3 दिन भयो, 3 दिन होइन आजसँग 4 दिन।
3 दिन भयो है, 4 दिन।
र अब यसमा चाहिँ
मिसइन्फर्मेसन पनि अलिकति है, कतिवटा कमी भयो,
अब यस्तो भयो, यो चाहिँ गाउँको मान्छेलाई कसैलाई पनि थाहा थिएन कि यस्तो साँपले ठुङ्दा चाहिँ के गर्नुपर्छ भनेर।
नलेज भएन। साँपले ठुङ्दा चाहिँ के गर्नुपर्छ त्यो यो कुरो भएन है।
र अहिले चाहिँ मेरो भाइ छनु त छैन, तर अहिले चाहिँ सबैको मुखबाट सुन्दैछ फल्लाकोमा पनि थियो अरे, त्यो विष निकाल्ने। र अहिले यहाँनिर हाम्रो जुन चाहिँ आर्मीहरू बस्नु भएको छ पर होलसेलमा, उनीहरूकोबाट पनि इलाजको दबाई एन्टिबायोटिकहरू छ, यहाँ ल्याएको भए नि हुन्थ्यो भन्ने सबै सुनियो।
एन्टिभेनम अहिले सुनियो।
र अब सबै गाउँवासीहरूलाई म भन्न चाहन्छु कि यसको इलाज चाहिँ तपाईँहरू
गाउँमा दलगाउँमै छ भन्छ उनीहरूले चाहिँ।
दलगाउँमै अब हस्पिटल कुद्नुभन्दा चाहिँ यहाँ हाम्रो आर्मीहरूको आर्मी बेस क्याम्प छ होलसेलमा दलगाउँमा, त्यहाँ जाँदा पनि भयो।
आर्मी बेस क्याम्प छ यहाँबाट, त्यहाँ पनि जानकारी लिए, त्यहाँ जानकारी लिएको।
त्यहाँ जानु भन्यो भने सिधै तपाईँहरू मालबजार जानुहोस्। प्यारिङ गयो भने चाहिँ प्यारिङमा चाहिँ के हुँदो रहेछ भने त्यो फर्स्ट डोज हुँदो रहेछ, सेकेन्ड डोज चाहिँ हुँदैन रहेछ। अन्त त्यो गर्दाखेरि त्यहाँ त्यस्तो अब अलिकति टाइम लाग्छ, तर मालबजारमा चाहिँ सबै कुरोको एभाइलेबल हुँदो रहेछ।
यो ठुङ्गेको घटना चाहिँ कति बजी होला हौ खास चाहिँ?
र ठुँगेको चाहिँ एक्ज्याक्टली त्यो भाइलाई सोद्धाखेरि चाहिँ
भनेपछि ठुङ्गेको त 10 मिनट बाद त आएको थियो होला यो।
त्यो सायद ठुँगिसकेको थियो होला, उसको छातीमा ठुँगेर पनि छातीमा बसिरहेको थियो होला साँप। मेरो सोचाइमा चाहिँ
ठुङ्गेको थाहा हुन्छ त, तर पनि थाहा नभएको।
अब सुतिरहेको बेलामा ऊ भुइँमा सुतेको रहेछ, भुइँमा सुतिरहेको बेलामा उसले होस आउँदा चाहिँ उसको छातीमा साँप चिसो भयो होला, चिसो हुँदा चाहिँ साँप कि साँप भनेर हातले पन्चाएछ। अन्त त्यति बेला साँप बाहिर गयो, टारमुनि पस्यो, टारमुनि पसेर त्यो चुप लाएर बसेछ। बाउले दैलो सैलो खोलेर बत्ती सत्ती बाल्दा साँप निस्केर गएछ, कालो कालो यत्रो कोप्रा होला सायद। मलाई चाहिँ यो मालबजारको डक्टरहरूले कस्तो कलरको थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भने कालो कलरको, बेसी ठुलो थिएन यत्रो थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भने कोप्रा हो यो, यसको चाहिँ टाइम चाहिँ डक्टरले भनेको 1 घन्टा 20 मिनट मात्रै हुन्छ अरे,
रङ भन्दा चाहिँ त्यो भित्र ल्याउनु पर्यो है।
त्योभित्र चाहिँ हस्पिटल पुग्नु पर्यो।
हामी त यहाँ बाटोमै लेट भयो नि।
हाम्रो त 1 घन्टा 2 घन्टा जस्तो भइसकेको थियो। अन्त त्यसको चाहिँ अब 1 घन्टा 20 मिनटमा हस्पिटल पुग्यो भने चाहिँ निको हुने चान्स, किनभने त्यति बेला नै अब जहर त फैलिसकेको हुन्छ, तर ओभर ढिलो भयो भने चाहिँ अब पुरै बडीतिर अब हार्टतिर पुग्दो रहेछ पुरा।
निको हुने चान्स भयो शरीरमा।
त्यसले चाहिँ यस्तो छाती पोल्यो, मुटु पोल्यो, मुटु पोल्यो भन्ने, एकदम रिङ्गटा लाग्यो भन्ने, सुत्नु हुँदैन भनेर सुत्नु दिएन। ल त लास्टमा अब यस्तो भइहाल्यो, के गर्नुपर्ने अब।
त्यही त, साँप कोब्रै किन नहोस्, अरू किन नहोस् न होइन, साँप त कोब्रा चाहिँ अब अलिकति अब कोब्रा साँप चाहिँ अब
कोब्राको चाहिँ भयङ्कर विष कडा भन्ने चाहिँ जानकारी चाहिँ मैले डक्टरकोबाट लिएँ। त साधारण सबै मान्छेहरूलाई थाहै छ कि कोब्राको अलिक जेर खतरै हुन्छ भनेर।
ल अब साँप कोब्रा मात्रै नभए अरू ठुङ्गे, अरूले पनि ठुङ्गे भन्दा त घरमा बस्ने कुरा आएन नि।
घरमा बस्ने कुरा आएन र प्लस डक्टरकोमा जानु पर्यो, किनभने यहाँ नजिक हस्पिटलभन्दा नजिक चाहिँ आर्मी क्याम्प।
अनि त्यो त अब डक्टरकोमा जानै पऱ्यो होइन। हाम्रो दलगाउँ बस्नेहरूलाई चाहिँ आर्मी क्याम्पमा पनि छ त्यस्तो के जानकारी लिनु सक्छ त्यहाँ नि है भन्ने।
अब भाइ छैन अहिले, सबले जानकारी यति बेला दिन्छ, त्यहाँ लगेको भए नि हुन्थ्यो।
यही यो चाहिँ खास
अझै त्यो हामीलाई थाहा भएको त के लान्थ्यो नि, टाढो किन जानु।
किन टाढो जानु, त्यही त, यति बेलासम्म सायद निको पनि भइसक्थ्यो होला,
यति बेला त जाति भएर पनि अब
सक्थ्यो है त्यो।
मलाई चाहिँ अब यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। जुन चाहिँ म हस्पिटल पुऱ्याएँ मैले माथि प्यारेँ, त्यहाँनिर जुन चाहिँ एन्टिबायोटिकहरू उनीहरूले दिनु थालेपछि चाहिँ अलिकति निको भएको जस्तो हुँदाखेरि मलाई ढुक्कै भएको थियो।
ढुक्का भएको थियो,
मलाई अब उनीहरूले एफआईआर गरिसकेको थियो, रेफर गर्दा चाहिँ ढुक्कै हुन्छ भन्ने चाहिँ मलाई आश लागिरहेको थियो।
रेफर गरिदियो है, हुन्छ कि भन्ने भयो।
तर अब आजको दिनमा भाइ छैन, तर साँपले ठुङ्गेकोमा चाहिँ सल्युसन पुरा निस्किनु थाल्यो कि अब यता छ अरे उता छ अरे मेडिसन त्यस्तो अहिले सुन्दैछ।
अहिले सुन्दैछ। ल ठिक छ। ल खास कुरो चाहिँ के हो भन्दा हामी यो भिडियो गर्नु कारण चाहिँ के हो भन्दा यहाँ गाउँमा यसरी होइन, अब
मैले सल्युसन पो भनेको
त्यही त हामी भिडियो गर्नु खास कारण चाहिँ अब कसैलाई अब साँपले ठुङ्दाखेरि कसैलाई केही हुँदाखेरि अब के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने विषय लिएर पनि हामीले यो सानो भिडियो गरेको है।
गणेश होला नि
हाम्रो यहाँ प्रवेश दा छ, हामी यहाँ भिडियो गर्नु म पनि त्यही भन्छु है हजुरलाई पनि सानो इन्फर्मेटिभ मैले अलिकति अब रिसर्च पनि गरेँ है, के गर्नु पर्दो रहेछ है ठुङ्दाखेरि चाहिँ र के चाहिँ गर्नु पर्दैन रहेछ भन्ने कुरा पनि हजुरहरूलाई अब लास्टमा भिडियो पनि लामो बनाउँदिनँ, तैपनि भन्दा भन्दै 15-20 मिनट चाहिँ हुने रहेछ भिडियो, बेसी बनाउनु सोचेको थिएन, पानी परिरहेको छ है। ल thank you so much है प्रवेश दा भनिदिएकोमा है।
ल।
जानकारी चाहिँ अब म अलिकति हजुरलाई भन्दै चाहन्छु है, भिडियोमा के गर्नुपर्ने के नगर्नुपर्ने साँपले ठुङ्दाखेरि। पहिला चाहिँ सबभन्दा बर्खामा चाहिँ यति साह्रो अहिले पानी परेकोले गर्दा घरको वरिपरि झारहरू पलाउँछ हाम्रो, स्पेसली हाम्रो गाउँमा चाहिँ गाउँघरमा वरिपरि घरमा पुरा झार पलाउँछ है। म चाहिँ त्यही भन्छु, घरको वरिपरि झार जङ्गल छ भने चाहिँ अलिकति सफा गरेर राख्नुहोस्, सरसफाइ गरेर राख्नुहोस्। त्यसले गर्दा लामो खाले साँपहरू आउनु सक्दैन, किरा फटेङ्ग्राहरू आउँदैन नि त। त्यही कारणले गर्दा घरको वरिपरि सरसफाइ राख्नुहोस् है। अरू के चाहिँ नगर्नु भन्छ, फिल्ममा जुन चाहिँ देखाउँछ नि हिरो साँपले मुखबाट विष तान्छ नि, त्यस्तो काम गर्नु हुँदैन रहेछ। मैले सुने धेरै भिडियोजहरूमा पनि देखेँ, त्यस्तो काम नगर्नु अरे। त्यस्तो गर्नाले झन् इन्फेक्टेड हुन्छ अरे, मुख ठोकेको ठाउँमा मुख हाल्ने बित्तिकै मुख पनि इन्फेक्टेड हुन्छ अरे, मुखबाट पोइजन गएर शरीर होल शरीर नै इन्फेक्टेड हुन्छ भन्ने जानकारी पाएँ है। कसैले ठोकेको ठाउँमा यो आइस पनि लाउँदो रहेछ है, आइस पनि लाउनु हुँदैन भनेर मैले त्यही पनि जानकारी पाएँ है। अब त्यस्तो कुरोहरू सानो सानो कुरोहरू हामीले याद गर्नुपर्दो रहेछ। र के के चाहिँ गर्नुपर्ने भन्ने कुरोहरूमा मैले सुने साँपले ठुङ्दा चाहिँ गर्नुपर्दो रहेछ। मेन कुरो चाहिँ गाउँघरमा अत्तालिने मान्छे धेरै हुँदो रहेछ नि त। ला ला साँप ठुमे अब के चाहिँ गर्नु भन्ने के हो, यो अत्तालिनेहरू छ भने चाहिँ पहिला उनीहरूलाई चाहिँ घर पठाउनु अरे, अत्तालिनेलाई चाहिँ घर पठाउनु अरे। जो स्टे काम होइन बिस्तारै सोचेर काम गर्नु सक्छन् उहाँहरूलाई चाहिँ राख्नुपर्छ है।
ए
के चाहिँ गर्नुपर्ने के चाहिँ गर्नुपर्ने भन्ने विषयहरूलाई नलेज पनि हुन्छ उनीहरूलाई है। अन्त हामी सुन्छौँ नि साँपले ठुङ्दाखेरि टाइट बाँध्नुपर्छ भन्ने हो, तर त्यस्तो हुँदैन रहेछ। टाइट होइन, साँपले ठुङ्दाखेरि चाहिँ एकदम नर्मल बाँध्नु छ, कमसेकम त्यो बाँधेको ठाउँ चाहिँ हाम्रो एउटा औँली छिर्नु सकोस् न क्या, त्यो ठाउँमा छिर्नु सक्नु पर्दो रहेछ है। ठुङ्गेको ठाउँमा साबुन र पानी, सफा साबुन सफा पानीले मजाले सफा गरेर, अनि स्पेसल्ली ठुङ्गेको मान्छेलाई चाहिँ बडी मुभमेन्ट जति सक्दो कम गर्नुपर्दो रहेछ क्या। बडी मुभमेन्ट जति धेरै भयो त्यति स्पिडले आफ्नो शरीरमा पोइजन फैलिँदो रहेछ। त्यसैले गर्दा है म स्पेसल्ली अब मैले थाहा भएको कुरो यही कुरोहरूलाई लिएर अलिकति हजुरलाई पनि भनिहालेँ है। कसै पनि
त्यो भाइ कुदेको थियो भने
जति आफ्नो बडी मुभमेन्ट हुँदो रहेछ नि त्यति नै स्पिड पोइजन फैलिन्छ। त्यही कारणले
त्यो भाइ चाहिँ अब यहाँबाट कुदेर गयो नि त उता, कुदेर जाँदाखेरि चाहिँ
त्यही भएर पनि हात मुभमेन्ट भयो, स्पिड फैलियो। र दलगाउँमा हाम्रो गाउँमा हुनेहरूले चाहिँ मैले अहिले प्रवेशदाले भने जस्तै आर्मीको मान्छे एउटा केही औषधिहरू छ र एन्टिभेनमहरू छ होला, I don't know के छ हो। एकपल्ट गएर त्यहाँ पनि हाम्रो गाउँ कसैलाई केही भए फ्युचरमा भने त्यहाँ पनि सोधखोज गर्नु सक्नुहुन्छ। अनि यो झारपातले पनि साँप छुमेको धेरै निको पार्छ भन्छ नि। I don't know खै कतिको विश्वास हो, कतिको गर्छ कतिको गर्नु हुँदैन, तर म थाहा छैन। तर म चाहिँ रिकमेन्ड गर्दिनँ झारपात भन्दा चाहिँ स्पेसली डाक्टरै देखाउनुहोस् है।
छोड्दै
सक्दो डाक्टरकै देखायो भने हजुरहरूले अब है ठुङ्गेको पेसेन्टलाई निको पार्न सक्छ भन्ने मैले आश गरेको छु है।
कहाँ
हजुरहरूले पनि सायद यो मेरो भिडियो सबैले के हो, कहाँको हो, कसो हो भनेर क्वेसन गरेको थिएँ नि त, त्यही भनेर आज यो सानो भिडियो बनाइहालेको है।
कहाँबाट आएको?
उहाँ भाइ चाहिँ रिवस थापा दलगाउँको, हाम्रो गाउँकै हो, माथिल्लो ट्याङ्की डाँडा हो।
घाँस काटेर कहाँ घाँस काट्नु
हाम्रो दाइ प्रवेश दाको भाइ हो।
त्यो बाहिर
ल प्रवेश दा, thank you so much जानकारी दिएकोमा है।
हुन्छ, सबैले त्यही गर्नुहोस्।
अब हामीले घटिहाल्यो, घटना भोगिहाल्यो, अरूलाई त्यस्तो नहोस् होइन, त्यही भनेरै हामी जानकारी लिएको प्रवेश दाकोमा।
अब अलिक नजिक भने चाहिँ भोगिहाल्यो हजुर।
र म नि त्यही भन्छु है हजुरहरूलाई, कोही आफ्नो आफन्तमा त्यस्तो केही घटना परे मैले भनेको प्रकारको है, अब सायद म कतिवटा ठाउँमा मतलब कम्ती पनि भयो होला मेरो इन्फर्मेसन्स, हजुरहरूलाई कसैलाई धेरै नलेज पनि होला, जसलाई धेरै थाहा छ उहाँहरूले सहयोग गर्नु सक्नुहुनेछ है। भन्दै मेरो इन्फर्मेटिभ भिडियो यहीँसम्म राख्दछु है। हजुरहरूलाई के कस्तो लाग्यो डेफिनेटली कमेन्ट पनि गरिदिनुहोस् है। Till then stay safe, take care है। आफ्नो सुरक्षा, आफ्नो के भन्छ नि त्यसलाई, वरिपरि सरसफाइ राख्नुहोस् है। स्पेसली यो बर्खाको समयमा आफ्नो सुरक्षा आफै गर्नुपर्छ है भन्दै भिडियो यहीँसम्म राख्दछु। टिल then keep watching गाउँको सिरफ। बाई।